जीवनको सुन्दरता लिनुमा होइन, दिनुमा छ। यो महान वाणीका साथ देश र विदेशमा रहनुहुने पिता परमात्मा शिव बाबाका अनन्य रत्नहरू, ब्राह्मण कुलभूषण, जीवनलाई सम्पूर्ण रूपमा न्यौछावर गरेर यो जीवन ईश्वरीय कार्यका लागि समर्पण गर्नुहुने तपाई चैतन्य फुलबारीका फुलहरू सबैलाई स्नेह र प्रेमको दुई थुङ्गाले हार्दिक स्वागत र सम्मान व्यक्त गर्छु। विश्वास छ स्वस्थ हुनुहुन्छ, सुरक्षित हुनुहुन्छ, खुसहालमा हुनुहुन्छ। जीवन आफ्नो रोजाइ हो, स्वयंको भोगाई हो। जीवनका हरेक घटनाक्रमबाट मैले कसरी पाठ सिकिरहेको छु, यो तपाईँ आफूले निर्णय गर्ने कुरा हो। सुखी हुनुहोस् या दुखी हुनुहोस्, यो हाम्रो कन्सियस चोइस हो। हामीले कुनै बेलामा होसपूर्ण रोजेका कुराहरू मात्रै हुन्। आध्यात्मिक यात्राका हामी पथिक भएका नाताले जीवनको लक्ष्य भनेको सम्पूर्णता प्राप्ति गर्नु हो, कर्मातीत बन्नु हो। यो कर्मातीत शब्द बाबाका बाणीहरूमा, आध्यात्मिक सत्सङ्गमा र तपाईँ हामी ब्राह्मण परिवारमा जनजिब्रोमा झुन्डिएकै शब्दहरूमध्येको एउटा शब्द हो। कर्मातीत अवस्था प्राप्तिका लागि लामो समय परमात्माबाट उच्चारित भएका महावाक्यलाई, त्यो ज्ञानलाई जीवनमा धारण गरेर हामी परमात्माको दिल तख्त नसिन बन्न सकौँ। बाबाले भन्नुहुन्छ, परमात्माको इसारा छ, दिल तख्त नसिन बन्नका लागि सबभन्दा पहिला सङ्गठनमा, यज्ञमा जो हामी सेवाधारीका साथमा छौँ, सेवा साथीहरूको बिचमा छौँ, ती सेवा साथीहरूको दिलबाट तपाईँको भौतिक शरीरको उपस्थिति नहुँदा पनि मुक्त कण्ठले महिमा गर्न सकोस्। तपाईँको उपस्थितिले उनीहरूलाई साँच्चीकै सुकुन मिलोस्। भोलिका दिनमा कहीँ कतै जीवनका पथहरूमा ठोकिँदै गर्दा, खुट्टामा ठेस लाग्दै गर्दा या जीवनको कालखण्डमा कहीँ कतै भोगाईका क्रममा तपाईँलाई बारम्बार स्मरण गरोस्। त्यसका लागि तपाईँले आफ्नो वरिपरि भएका सेवा साथीहरूलाई कम्प्लिट रूपमा इन्फर्मेसन मात्रै दिने होइन, यसो गर्नुहोस्, त्यसो नगर्नुहोस्, यसो भए राम्रो, उसो भए नराम्रो। ब्राह्मण परिवारमा अब इन्फर्मेसनको खाँचो छैन। जसले अहोरात्र परमात्माको वचनहरू सुनिरहेको छ, भगवानको मुरलीबाट आफ्नो जीवनलाई ओतप्रोत गरेको छ, यस्ता मनुष्यलाई अब मनमतको खाँचो छैन, मनुष्य मतको खाँचो छैन। भगवानुवाचबाट ओतप्रोत भइसकेका हाम्रा सेवा साथीहरूलाई अब मैले बोलेर होइन, इन्फर्मेसनको टावर बनेर होइन, अब म कम्प्लिट रूपमा उहाँहरूको सुख दुःखसँग इन्भल्भ भएर मेरो जीवनलाई म अगाडि बढाउनेछु। बाबाले याद दिलाउनुहुन्छ, तिमी कसैका लागि समाधान बन्न नसके पनि आपत्ति छैन, समस्या नबनिदेऊ। समस्या नबन्नु पनि कसैका लागि समाधान हो। मेरो जीवन कसैका लागि समस्या नबनोस्। मसँग बस्दै गर्दा उहाँहरूलाई यति सुकुन मिलोस्, यति आनन्द मिलोस्, ठहरावको भोल्युम बढेर जाओस्, मनको स्थिरता ह्वात्तै बढेर जाओस्। जुन किसिमको एउटा आन्तरिक उतार चढाव छ, उपस्थितिमा नै सम्पूर्ण रूपमा शान्त भएर जाओस्। सङ्गम युगमा परमात्माको छत्रछायामा बसेर जीवनलाई यति महान मानवीय कार्यमा समर्पण गरेका हामी साधक साधिकाको द्वापरपछि बन्ने जड मन्दिरहरूको सामुन्ने भक्तहरू जाँदा ती मन्दिरबाट निक्लेका भाइब्सले, किरणले, तरङ्गले उहाँहरूलाई तत्क्षण आनन्द दिलाउनेछ। जड मन्दिरमा त त्यत्रो शक्ति छ भने हामी त परमात्माबाट यतिखेर डाइरेक्ट रूपमा पालना पाएको यज्ञको रक्षक भएर बसिरहेकाहरू हाम्रो जीवनका हरेक पाइला पाइलाले, बोलीले, वचनले, कर्तव्यले, कर्मले हाम्रो वरिपरि बसेका सेवा साथीहरूलाई यस्तो प्रेरणाको स्रोत हामी बन्न सकौँ। उहाँहरूले केही कुरा बोल्नै नपरोस्, मनोभावलाई बुझेर उहाँहरूको विशेषतालाई सदुपयोग गर्दै हामीले सुझाव दिनै छ भने पनि, सम्झानी दिनै छ भने पनि एकान्त कोठामा लिएर उहाँलाई केही भनौँ, समूहमा सम्मान गरौँ। मानिस खानाको भोको छैन, सम्मानको भोको छ। उमेरले जस्तोसुकै भए पनि भिडभाडमा, पब्लिकको बिचमा कोही पनि मानिस अपमानित हुन चाहँदैन। स्वाभिमानले हुर्केका मानिसहरूलाई अपमानले ठेस पुर्याउँछ। दोस्रो कुरा, कर्मातीत अवस्थाको दोस्रो खुड्किला भनेको हामी कसैका पनि कुरामा तत्कालै रियाक्सन नजनाउँ। हामी यत्रो आफ्नो हृदयलाई एउटा ताल बनाऊ, समुद्र बनाइदिउँ, जुन समुद्रमा जस्ता सुकै चिजहरू, राम्रा चिज पनि आउन सक्छन्, नराम्रा चिज पनि आउन सक्छन्, र कुनै सफल कुराहरू पनि आउलान्, कुनै असफल कुराहरू पनि होलान्। ती सब कुराहरूमा समभावका साथ कसैको मान अपमानमा पनि विचलित नभइकन एकदमै स्थिर हुँदै सबैलाई समाउँदै म सबैको लागि समाधान हुँ, मैले सबैको लागि टुटेकोलाई जोड्नका लागि म माध्यम हुँ, हरेकको पालना गर्नका लागि म निमित्त हुँ भन्ने भावका साथ आफ्नो मनस्थितिलाई सम्भव भएसम्म यति स्थिर बनाऊ, जुन स्थिरताको वरिपरि बस्ने हर कोहीलाई शान्ति मिलोस्, सम्मान मिलोस्। तपाईँको उपस्थिति नहुँदा पनि उहाँहरूलाई तपाईँका बारेमा चर्चा गर्दा आनन्द लागोस्। तेस्रो कुरा, पहिलो कुरा मैले भने हामी साँच्चीकै अरूको लागि नमुना बन्न सक्नुपर्छ, सबैको राम्रा पक्षहरूलाई, विशेषतालाई गायन गर्नुपर्छ। दोस्रो कुरा निवेदन गरेँ, कसैका कुरालाई पनि हामी तत्कालै रियाक्सन नजनाउँ। तेस्रो कुरा, सम्बन्धको विस्तारको लागि सङ्कल्पको सम्बन्ध जरुरी छ। भेट्दाखेरि तपाईँ एकछिन अभिनय गर्न सक्नुहुन्छ, तर हृदयबाट दुवाई निस्किरहेको छैन, आशीर्वाद निस्किरहेको छैन, सङ्कल्पमै सम्बन्धको उतार चढाव छ। यस्तो अवस्थामा हामी कर्मातीत बन्न सक्दैनौँ। बाबाले स्मृति दिलाउनु भएको छ, यस्तो बेला आउनेछ, प्रकृति विपरीत हुनेछ, वायुमण्डल दूषित हुनेछ, कहिलेकाहीँ सहयोगीहरू पनि तपाईँलाई साथ नदिन पनि सक्लान्। त्यस्तो अवस्थामा पनि अत्यन्तै हृदयलाई शीतल, शान्त, स्थिर र समभावबाट हामी अगाडि बढिरहन सकौँ। बाबाले याद दिलाउनुहुन्छ, करो भला जाओ भुल, राम्रो गर सबै कुरा भुल्देऊ। जे जति आज हामीमा विशेषता छ यो सबै प्रभु प्रसाद हो। आफ्नो विशेषतामा पनि अड्किनु छैन। कहिलेकाहीँ नदी पार गर्नको लागि डुङ्गामा त चढ्छौँ, डुङ्गाले नदीलाई त पार गराइदिन्छ, तर कतिपय अवस्थामा हामी डुङ्गालाई छोड्न चाहँदैनौँ। भने जस्तै परमात्माले दिएको विशेषताको डुङ्गामा हामी अट्याच भएर नबसौँ। विशेषता प्रभुको हो। आज जति पनि राम्रो भएको छ, सयौँ मान्छेको मलाई लगानी छ। यदि म बिग्रिएको छु, ममा खराबी छ, ममा कुनै कमजोरी छ, मैले धारणायुक्त जीवन बिताउन सकिरहेको छुइनँ भने कहीँ न कहीँ केवल दोषी म मात्रै छु। चौथो कुरा, बाबाले जुन दिनचर्या बताउनु भएको छ, अमृत बेलामा उठेर अत्यन्तै सौहार्दपूर्ण तरिकाले हामीले बाबासँग संवाद गरौँ, दिलमनका कुरा भनौँ। आफ्ना केही विशेषताहरू छन् भने पनि त्यो विशेषता परमात्माको कारणले गर्दा, बाबाको कारणले गर्दा मैले प्राप्त गर्न सकेँ, अहोभाव व्यक्त गरौँ। बाबाले भन्नुहुन्छ, कमजोरीको वर्णन नगर, विशेषतालाई मनन गर, जति सक्छौ विशेषतालाई ख्यालमा गर्दै जाऊ। अमृत बेला दिनचर्याको लागि एउटा बेस हो। बेस नै बलियो भएन भने जतिसुकै तला थपे पनि त्यो घरमा बस्न लायक हुँदैन। भने जस्तै बाबाले दिएका हरेक कुरालाई, मर्यादालाई जीवनमा अपनाउँदै अगाडि बढौँ। अमृत बेला मेरो व्यक्तिगत उन्नतिको लागि हो। जब हामी मुरली श्रवण गर्छौँ, बाबाले भनिरहेका हरेक वचनलाई मैले मेरो जीवनमा अपनाउन सकौँ, त्यो लहरापमा म बग्न सकौँ। बाबाले मेरो लागि भनिरहनु भएको छ, त्यो स्मृति ख्यालमा राखौँ। प्रत्येक कर्ममा बाबा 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 भन्दै जाउँ। धेरै कुरा बुझेर केही पनि नगर्नुभन्दा थोरै कुरा बुझौँ, त्यो थोरै कुरालाई नै हामीले अगाडि प्रयोगमा ल्याउन सकौँ। पाँचौँ कुरा, मैले यज्ञको लागि के कन्ट्रिब्युसन गर्न सकेको छु? मैले यहाँ लिनु छैन, केवल दिनु छ। अरू केही दिन सकेन भने पनि मनमा शुभ सङ्कल्प दिइरहने, सबैको जय होस्, सबैको कल्याण होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्, त्यो सबैभित्र म पनि पर्छु। नम्बर छैटौँ, कर्मातीत अवस्था प्राप्तिको लागि हामीले परमात्माद्वारा जुन किसिमको हामीलाई एउटा श्रीमत दिएको छ, त्यो श्रीमतमा सम्पूर्ण रूपमा म जिम्मेवार छु कि छुइनँ? केवल मैले अरूलाई भनिर मात्रै रहेको छु या म आफूले गरेको छु कि छैन? सभामा साधु बन्न सजिलो छ, एकान्त कोठामा पनि साधु बन्न सक्नु अनि मात्रै ज्ञानलाई प्रयोग गर्नु हो। ज्ञानलाई सुनेर यदि जीवनमा धारण गरिएन भने त्यो ज्ञानले कसैको जीवनमा पनि रूपान्तरण गर्दैन। हाम्रो अनुहारमा देख्दै गर्दा एउटा आँखामा मुक्ति, अर्को आँखामा जीवन मुक्तिको अनुभूति होस्। चेहरा, बाबाले भन्नुहुन्छ नि, तिम्रो चेहरा नै भोलि गएर म्युजियमको काम गर्छ। तिमी घुम्ता फिर्ता एक किसिमको मोबाइलको जिन्दगी हो। तिम्रो जीवन नै अरूको लागि वास्तवमा भनौँ भने एउटा चैतन्य म्युजियम हो। अब हामीले साप्ताहिक कोर्स गराउन नसकौँला, मान्छेलाई एउटा एउटालाई समातेर भोलि बाबाको सन्देश दिन नसकौँला, तर होल तिम्रो जीवन नै अरूको लागि सन्देश बन्नेछ। जिब्रो बोल्नभन्दा पनि जीवन बोलोस्, मेरा हरेक कर्महरू बोलोस् र सबैको समभावलाई ख्यालमा राख्दै हामी अगाडि बढ्न सकौँ। अपेक्षालाई कम गरौँ, स्वीकार्यतालाई ह्वात्तै बढाइदिउँ। जीवनमा कर्मातीत अवस्था तब मात्रै प्राप्ति हुन्छ जब हामी कसैसँग कुनै पनि कुराको इच्छा राख्दैनौँ। बाबाले भन्नुहुन्छ, अच्छा इच्छा त छैन तर अच्छा लाग्छ भन्यो भने त्यो अच्छा रूपी त्यो एउटा धागोले हामीलाई उडान भर्न दिँदैन। आत्मामा सामान्य पनि कुनै कुराको बोझ छ भने भोलिको दिनमा बाबाको इसारा पाउने बित्तिकै सट्ट शरीरबाट निक्लेर हामी जान सक्दैनौँ। जब कुनै कुराको बोझ दिमागमा छ भने त्यो बोझ रूपी बेलुन गगनचुम्बीमा उडान भर्न सक्दैन। कुनै पनि कुरा मन मस्तिष्कमा दबावको रूपमा, बोझको रूपमा हामी नलिउँ। चाहियो चाहियो भन्नु पनि एक प्रकारको रोयल भिखारीपनको लक्षण हो। मलाई के पनि जरुरी छैन, जुन कुरा जरुरत थियो परमात्माले मलाई अर्पण गरिसक्नु भएको छ। एउटा तपस्वीको अगाडि बादशाह पुगेछन्। नदीको छेउ थियो, तपस्वी तपस्या गरेर बसिरहेका थिए। उनको घोर तपस्या देखेर त्यो राजालाई मनमा प्रेम भाव जागृत भएछ। अत्यन्तै करुणापूर्ण तरिकाले ती योगीलाई, तपस्वीलाई भनेछन्, म यो देशको राजा हुँ, सम्राट हुँ, हजुरले चाहेको कुरा म सब कुछ उपलब्ध गराउन सक्छु, तपाईँको आज्ञा होस्, म के दिउँ तपाईँलाई? अनि ती तपस्वीले भने, तपाईँले मलाई दिने नै हो भने अलिकति यो सूर्यको प्रकाश जुन आइराखेको छ थोरै तपाईँ हटिदिनुहोस्, साइड लागिदिनुहोस्, यति भए मलाई पुग्छ। त्यो स्मृति, त्यो उच्चतम अवस्था देखेर सम्राट नतमस्तक भए। उनलाई संसारै जितुला जस्तो गरेर हिँडिराखेको सम्राटले सामान्य एउटा सूर्यको प्रकाश जुन छेकिएको थियो त्यति मात्रै छोडिदिँदाखेरि पनि सबै कुरा प्राप्ति गरेको तपस्वीलाई देखेर उनी वास्तवमा नमन गर्नुबाहेक, श्रद्धा व्यक्त गर्नुबाहेक उनीसँग कुनै पनि अर्को उपाय थिएन। यी सबै उदाहरणले के देखाउँछ भने हामी परमात्माका आशाका दीपक हौँ। संसारमा परमात्माले हामीलाई एउटा सुन्दर कथा लेखेर खेल्न पठाइदिनु भएको छ। खेल्दै गर्दा हरेक घटनाक्रमलाई हाँसी खेली स्वीकार गर्नुमै बुद्धिमत्ता छ। जीवनमा दुईटा बाटो छन्, या त स्वीकार गर्नुहोस् या त अस्वीकार गर्नुहोस्। सम्पूर्ण जिम्मेवारी म लिन्छु भन्नुहुन्छ बाबाले। तिमीले चिन्ता गर्न पर्ने कुनै कुरै छैन, जिम्मेवारी मलाई दिदेऊ। तिमीले सोच्ने बुद्धि पनि मलाई अर्पण गरिदेऊ, तिमीले के सोच्ने भन्ने कुरा पनि म सोचिदिन्छु। यति प्रेमी परमात्मालाई प्राप्त गर्न पाउँदा हामी सबैलाई खुसी लागेको छ। हाम्रो जीवन सफलतातर्फ उन्मुख हुन सकोस्।